नमस्ते साथीहरू, यहाँहरू सम्पूर्ण मध्यतर्फबाट। साथीहरू, तपाईहरुको माझमा एउटा आज एकदमै राम्रो कुरो लिएर आइसकेको छु। साथीहरू, हिजो भारतको गुजरात राज्यको राजकोटमा चाहिँ एउटा कार्यक्रम आयोजना भएको थियो। त्यो कार्यक्रममा चाहिँ नेपालका विभिन्न ठाउँबाट राजकोटमा लामो समयदेखि बस्दै आउनुभएका साथीहरूले चाहिँ एउटा कार्यक्रम आयोजना गर्नुभएको थियो। त्यो कार्यक्रम किन आयोजना गरेको रहेछ भनेपछि एउटा शमशान घाट छ राजकोटमा, त्यो ठाउँमा एकदमै धेरै फोहोर रहेछ। त्यो फोहोरलाई सरसफाइ गर्ने उद्देश्यले यो कार्यक्रम आयोजना भएको रहेछ। साथीहरू, नेपालीहरू भारतमा एकदम धेरै बदनाम छन् आजभोलि, किनकि नेपालीहरूले भारतमा आएर विभिन्न खालका उच्छृङ्खल क्रियाकलापहरू गरेर बदनाम छन्। भारतको विभिन्न ठाउँमा नेपालीहरूलाई आजभोलि राम्रो दृष्टिकोणले हेरिन्न। साथै बेङ्गलोरकै काण्ड हेरौँ न, आजभोलि बेङ्गलोरमा हेरौँ, भारतको विभिन्न ठाउँको लगायत बेङ्गलोरमै हेरौँ, बेङ्गलोरमा नेपालीले जुन आतंक गरिराख्नु भएको छ, जुन क्रियाकलापहरू गरिराख्नु भएको छ, त्यो क्रियाकलापले गर्दा भारतीयहरू नेपालीलाई हेर्ने दृष्टिकोण फरक भएको छ। साथीहरू, यस्तो अवस्थामा पनि ती नेपालीहरू हुन् जुन नेपालीहरूले राजकोटमा बसेर राम्रो काम गर्दै आउनु भएको छ। राजकोटमा लामो समयदेखि बस्दै आएका नेपालीहरूले त्यो ठाउँमा चाहिँ एउटा क्लब चाहिँ सङ्गठन गर्नुभएको छ, इस्टाब्लिस गर्नुभएको छ। त्यो सङ्गठनको नाम हो क्रिएटिभ युवा क्लब। क्रिएटिभ युवा क्लबले के गर्दो रहेछ भनेपछि जति पनि भारतको गुजरात राज्यको आसपासमा बस्नुहुन्छ नेपालीहरू, तिनीहरूलाई सहयोग गर्ने उद्देश्यले उहाँहरूले यो क्लब बनाउनु भएको रहेछ। साथीहरू, यो क्लबले आजभन्दा विगत लामो समयदेखि नै धेरै दुखीहरूलाई सहयोग गर्दै आएको रहेछ। जस्तै कोही मान्छे गरिब छ, असहाय छ, तर उसँग औषधि गर्ने पैसो छैन, त्यस्ता खालका मान्छेहरूलाई पनि उहाँहरूले सहयोग गर्दै आउनुभएको रहेछ। यो क्लबको जति प्रशंसा गर्न सकौँ त्यो कमै लाग्छ साथीहरू, किनकि यो क्लबको बारेमा जब मैले थाहा पाएँ, मैले आफूलाई रोक्न सकिनँ कि यो क्लबको बारेमा एउटा भिडियो बनाउनको लागि, किनकि यो क्लबले यति राम्रो काम गरिरहेछ कि गुजरातमा, किनकि त्यहाँकै बासिन्दाहरूले भनाइअनुसार, जो पीडितहरूको भनाइअनुसार चाहिँ जो जो त्यहाँका पीडित थिए, जस्तै कि गरिब जसले औषधि गर्न सकेको छैन, जस्तै कोही मान्छे बित्नुभयो, उहाँहरूको लागि शमशान घाट उपलब्ध गराउनुका साथसाथै उनीहरूको लागि भ्यान उपलब्ध गराउने, जस्तै कोही मान्छेलाई समस्या पर्यो एम्बुलेन्सको सेवा उपलब्ध गराउने लगायतका विभिन्न कार्यहरू क्रिएटिभ युवा क्लबले गर्दै आएको रहेछ। साथीहरू, म त यो कार्यको लागि एकदमै सोलिड गर्न चाहन्छु भारतको राजकोटमा बस्दै आएका नेपाली युवाहरूलाई। साथीहरू, तपाईहरूले जुन काम गर्दै आउनु भएको छ, यो काम गर्दै जानुहोस्, नेपालीको गर्व बढाउँदै जानुहोस्। अहिले राजकोटका आसपासमा भारतीयहरूले हेर्ने दृष्टिकोण फरक भएको छ। साथीहरू, अहिले गुजरातको प्रशासनले के भन्छ भने राजकोटका नेपालीवासीहरूलाई, वाह बहादुर, अच्छा है, अच्छा काम कर रहे हैं, ऐसे काम करते जाओ। यो प्रशंसा सुन्न हामी पनि आतुर छौँ साथीहरू, सुन्दा एकदमै खुसी छौँ हामीहरू। तपाईँको यो कार्यको लागि हामी जस्ता युवाहरूले सकेसम्म सहयोग गर्नेछौँ। तपाईँहरू जति पनि राजकोटवासी हुनुहुन्छ, धन्यवाद छ तपाईँहरूले जुन कार्य गरिराख्नु भएको छ गुजरातमा बसेर। त्यो कार्यले गर्दा जति पनि भारतमा बसिराख्नु भएको छ नेपाली, सम्पूर्ण नेपालीहरूलाई गर्वान्वित बनाउनु भएको छ साथीहरू। तपाईँहरूको यो सानो कामले हामी सबै छाती फुलाएर हिँड्न सक्ने भएका छौँ। तपाईँहरू यस्ता काम गर्दै जानुहोस्, हामी सबै नेपालीहरूको शिर ठाडो बनाउँदै जानु। साथीहरू, जति पनि मेरो फेसबुकमा आबद्ध हुनुहुन्छ साथीहरू, यो भिडियोलाई सकेसम्म सेयर गरी जति पनि राजकोटका नेपाली युवाहरूको प्रोत्साहन बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
उनीहरूसँग मन छ, तन छ, धन छ, जोस छ, राजकोटमै बसी राम्रा राम्रा समाजसेवा गर्ने, तर प्रोत्साहन गर्नको लागि उनीहरूलाई आवश्यक छ हाम्रो। तपाईँ हामी मिलेर अब राजकोटका युवाहरूलाई प्रोत्साहन गर्नुपर्छ साथीहरू, किनकि कुनै पनि मान्छेलाई काम गर्नको लागि एउटा प्रोत्साहनको आवश्यक पर्छ। त्यो काम तपाईँ हाम्रो हो साथीहरू। तपाईँ हाम्रो सानो सहयोगले राजकोटका युवाहरू खुसी हुन सक्छन्। त्यही भएर यो भिडियोलाई जति सकिन्छ सेयर गरी, सक्दो सक्दो सेयर गरी भारत तथा नेपालमा बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई, भारतमा बस्ने नेपालीहरूले काण्ड मात्र मचाउँदैनन्, उच्छृङ्खल क्रियाकलापहरू मात्र गर्दैनन्, भारतमा बस्ने नेपालीहरूले राम्रा कामहरू पनि गर्छन्, समाजसेवाहरू पनि गर्छन्। जुन समाजसेवा गरे बापत गुजरात सरकार र गुजरातका लोकल बासिन्दाहरूले वाहवाही गर्न थालेका छन् साथीहरू। त्यसैले म के भन्न चाहन्छु फेरि भने, तपाईँहरूको फेरि सानो सहयोगले उहाँहरूको उत्प्रेरणा बन्न सक्छ साथीहरू। यसरी नै उहाँहरूको प्रेरणा बढाउँदै जानु तपाईँ हाम्रो कर्तव्य हो साथीहरू। फेरि पनि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु म राजकोटका युवाहरूलाई। साथीहरू, यो भिडियोलाई सक्दो सेयर गरी राजकोटका युवाहरूको मनोबल बढाइदिनु हुन म सम्पूर्ण नेपालीहरूमाथि अपिल गर्दछु। धन्यवाद। जय नेपाल, जय क्रिएटिभ युवा क्लब। धन्यवाद छ क्रिएटिभ युवा क्लब।